मुग्लिनबाट पोखरा जाँदै गरेको बस तनहुँको ब्यासमा दुर्घटना हुँदा 18 जना यात्रु घाइते भएका छन्। ग 2 ख 1459 नम्बरको बस ब्यास नगरपालिकाका कमलबारीमा टिप्परलाई ओभरटेक गर्न खोज्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। बस सडकबाट तल खसेको हो। तनहुँ भानु नगरपालिका वडा नम्बर 1 साझबोटेका 10 वर्षीय असीमा शाही, भानु नगरपालिका वडा नम्बर 3 चाम्बासका 21 वर्षीय सविता सुनार, 19 वर्षीय सबिना सुनार, मोरङ कटेरी गाउँपालिका वडा नम्बर 2 का 30 वर्षीय प्रदीप गोदार घाइते भएका छन्। त्यसैगरी भोजपुर टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 हिले खर्कका 40 वर्षीय सुरन राई, ब्यास नगरपालिका वडा नम्बर 2 का 34 वर्षीय पिल्लीमाया थापा, बन्दीपुर गाउँपालिका वडा नम्बर 1 का 52 वर्षीय ज्ञानदेवी श्रेष्ठ र 20 वर्षीय स्नेहा श्रेष्ठ, ब्यास नगरपालिका वडा नम्बर 2 का 21 वर्षीय एन्जल भट्टराई, आँखु बैरेनी गाउँपालिका वडा नम्बर 5 छिम्केश्वरीका 41 वर्षीय पूर्णबहादुर गुरुङ पनि घाइते भएको प्रहरीले जनाएको छ। यसैगरी घाइते हुनेमा भानु नगरपालिका वडा नम्बर 1 साँझबोटेका 26 वर्षीय बबिता थापा, 30 वर्षीय नवीन थापा, 12 वर्षीय दुर्गा थापा, 7 वर्षीय नवीना थापा, ब्यास नगरपालिका वडा नम्बर 2 डाङ्ग्रे खोल्सीका 40 वर्षीय दिपा थापा, भोजपुर टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 हिलेखर्कका 50 वर्षीय सुमित्रा राई, ब्यास नगरपालिका वडा नम्बर 11 मूलपानीका 36 वर्षीय झुनु भट्टराई र 8 वर्षीय पूर्णिमा भट्टराई छन्। प्रहरीका अनुसार घाइते मध्ये 10 जनाको दमौली अस्पताल र 8 जनाको पोखरा मणिपाल अस्पताल र 8 जनाको पोखरा मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ।
हस्पिटल लग्यो होला। नरुन हस्पिटल लैसक्यो। यो डुम्रे नजिकैको रहेको यो चाहिँ नयाँ पुल बजारको बिचमा भएको बस दुर्घटनाको दृश्य हो। यो एकदमै धेरै दृश्य बसको कुनै एकपट्टिको पार्टै छैन, बसमा यहाँ देखिन्छ त्यो छँदै छैन। यति बेला नि बस तान्ने कार्यक्रम भइरहेछ। यो बस चाहिँ एक आपसमा पूर्ण रूपमा एकदमै ड्राइभर साइडको चाहिँ दुइटै पार्टहरू एक आपसमा खप्ट्याएको छ। र यो घटना चाहिँ डुम्रे बजार नजिकैको। यो बस चाहिँ अहिले तान्ने तयारी गरिरहेछ। अहिलेबाट यसरी चाहिँ बस तानिरहेको छ। यहाँ चाहिँ बस चाहिँ यो अर्को बसले तानिरहेको छ। बस तान्ने चाहिँ कार्यक्रम भए पनि यो तान्न सक्ने अवस्था चाहिँ भइरहेको छैन। र घाइतेहरू चाहिँ उपचारका निम्ति डुम्रे बजार नजिकैको अस्पतालमा लगेको भन्ने जानकारी आएको छ। यो दृश्य चाहिँ यताबाट लाइभमा यो दृश्य चाहिँ हामीले देखाइरहेछौँ। डुम्रे बजारको चाहिँ ड्राइभरहरू दुवैजना चाहिँ बसेकै ठाउँमा चाहिँ च्यापिएको भनेर भन्दैछ। र घटना चाहिँ
गाडी नछुटाएर निकाल्नु मिल्दैन कि? त के अरे नभए त जेसिबी बोलाएर जेसिबीले तान्न लगाएर।
ड्राइभर एकदमै चालक चाहिँ सिटमै रहेको र गाडी चाहिँ दुवै गाडी अगाडि यो टिप्पर चाहिँ 0904 को टिप्पर छ। अन्त एकदम अन the spot चाहिँ ड्राइभरको चाहिँ अन the स्पोटमै क्षति भएको। अब यो धेरै देखाउनु त्यस्तो देखाउनु हुँदैन, त्यो देखाएपछि चाहिँ ऊ हुन्छ। लाइभ चाहिँ हामीले देखाउन सकेनौँ दर्शकहरू। यो लाइभ डेथ एक्सपोर्ट एकदम एक्सपोर्ट डेथ यहाँ घटनास्थलमै चाहिँ ड्राइभरको एकजनाको चाहिँ यहाँ मृत्यु भएको छ। अहिले यति बेला प्रहरीहरू सुरक्षाकर्मीहरू चाहिँ नजिकबाट आइसकेका छन् सुरक्षाकर्मीहरू। र सुरक्षाकर्मीहरू आएर यसमा चाहिँ घटना स्थलमा चाहिँ विशेष गरी घाइतेहरूको चाहिँ उद्धार गरेर अस्पतालमा लगेको। र यो जो बस देखिरहनु भएको छ यो बसमा चाहिँ का चालक चाहिँ आफ्नो ड्राइभर सिटमै घटनाको अन the spot चाहिँ तपाईँको डेथ भएको छ। यो चाहिँ डुम्रे बजारको चाहिँ अपडेट यहाँलाई देखाइरहेका छौँ। हामी पोखरा हुँदै डुम्रे आइपुग्दाखेरि बाटोमा भएको घटनाको दृश्य हो दर्शकहरू। यो तपाईँले देख्न सक्नुहुन्छ। यति बेला चाहिँ डोजर आइसकेको छ। अब यो डोजरले दुवैतर्फको गाडीहरू तान्ने तयारी भइरहेको छ र यो गाडीहरू तानिसकेपछि बल्ल निकाल्न सकिएला सायद चालकलाई। त्यहाँभित्र चाहिँ चेपिएको जो लास छ त्यसलाई चाहिँ त्यस्तो छ। अब एकापट्टि साइडबाट यो ट्रकले होच्याउने र अर्कोतर्फ चाहिँ यो बसलाई गर्ने, यो चाहिँ यसरी बसले चाहिँ धकेल्ने भन्ने छ। यो अहिले चाहिँ धकेल्ने कार्यक्रम भइरहेछ। यो चाहिँ एकदमै अहिले निकाल्ने कार्यक्रम भइरहेछ। दर्शकहरू म तपाईँलाई देखाइरहेको छु, गाडी धकेलेर गाडी बल्ल छुट्यो, गाडी चाहिँ बल्ल गाडी चाहिँ छुट्यो, गाडी चाहिँ छुट्यो, बल्ल छुट्यो। अब बल्ल चाहिँ यो डेड बडी त्यो बसमा चाहिँ रहेका चालकको डेड बडी चाहिँ निकाल्ने तयारी हुँदैछ। ल हेर्नुहोस् दर्शकबिन्दुहरू, गाडी यो अवस्थामा चाहिँ यसरी चाहिँ जुधेको अवस्थामा चाहिँ थियो। दृश्य डुम्रे बजारबाट अगाडि नयाँ पुल नजिकैको हो। यो चाहिँ बल्ल तपाईँको दुवै पक्ष, यो ड्राइभर साइडको दुइटै पक्ष यस्तो भएको छ। यो अर्को जुन बस धेरै ठुलो क्षति भएको देखिन्छ। यसको अगाडिको दुवै भागहरू तपाईँको एकदमै धेरै क्षति भएको देखिन्छ ड्राइभर साइड जो चाहिँ चालक साइडको। यति बेला प्रहरीले घटनास्थलको चाहिँ मुजुल्का उठाइरहेछ, हेरिरहेछ घटनास्थलकोमा आएर दुवै गाडीका चाहिँ चालकहरू चाहिँ लगभग लगभग एकजना on the spot dead body चाहिँ निकाल्दैछ यो बस चालकको डेड बडी। अब यो एकदम हृदय विदारक, एकदम दुःखद दृश्य हो दर्शकबिन्दुहरू। यो घटनाक्रममा विशेष गरी यो काठमाडौँतर्फ आएको सुपर भिआइपी डिलक्स काठमाडौँबाट आएको GAA 0070 गण्डकीको यो गाडीमा यात्रा गर्ने आफ्ना आफन्तलाई तपाईँले खबर गर्न सक्नुहुन्छ। र यो जो यो बस हो जुन चाहिँ पोखराबाट राजापुर भुइगाउँ नेपालगञ्जबाट आएको भे 1 ख 3487 नम्बरको गाडी, यो दुईटा गाडी चाहिँ एक आपसमा चाहिँ तपाईँको ठक्कर खाएको थियो। र यो एक आपसमा ठक्कर भएपछि जुधेपछि यो चाहिँ घटना घटेको, एक्सिडेन्ट भएको भन्ने चाहिँ छ। अवस्था यो छ। अहिले उक्त चालकका चालकलाई, उक्त गाडीका चालकलाई त्यहाँबाट चाहिँ बसबाट निकालिँदैछ। अवस्था चिन्ताजनक छ, यो अवस्थामा छ। हामी अब धेरै कुराहरू देखाउन चाहिँ मिल्दैन। घटना दृश्य र यो चाहिँ यो अवस्थाले नेपालगञ्जबाट बुटोल हुँदै आएको एउटा गाडी र यो चाहिँ काठमाडौँबाट गएको गाडी, दुवै गाडीहरू यसरी चाहिँ गइरहेछ। डेड बडी, यो बसको डेड बडी चाहिँ यति बेला भने निकाली लगाइरहेको अवस्था छ। अब यहाँको अहिलेको अवस्था भनेको चाहिँ अब यो जुन एउटा गाडीको चाहिँ चालक हो त्यो चाहिँ डेड बडी नै छ, अहिले निकाल्दै अवस्था भएको छ। अब अर्को एउटा गाडीको चालक र घाइतेहरू चाहिँ अस्पतालमा लगेको छ। अब त्यसको रिपोर्ट अपडेट चाहिँ यहाँलाई हामी केही बेरमा पनि खबर गर्नेछौँ। यहाँ चाहिँ चालक र अरू चारजना चाहिँ यात्रुहरू एकदम चाहिँ गम्भीर छन् भन्ने खबर आएको छ। यो खबर चाहिँ हामीले यो डुम्रे बजार अगाडि नयाँ पुल नपुग्दा बिचको बाटोको दृश्य हो। यो दृश्य देखाइरहेका छौँ। यो उक्त गाडीको चाहिँ दृश्य हो जहाँ चाहिँ चालकलाई अझै पनि निकाल्न सकेको छैन डेड बडी। यो चाहिँ गाडीको अवस्था चाहिँ एकदमै नाजुक अवस्थामा, ड्राइभर साइडका झन्डै दुवै भागहरू, ड्राइभर सिटभन्दा अगाडिका 1-2 नम्बरको सिटहरू समेत पूर्ण रूपमा क्षतिग्रस्त छ। ती दुइटै सिटहरूसम्मको गाडीको पार्ट्सहरू, गाडीको भागहरू केही पनि देखिरहेको छैन। त्यो कारणले गर्दाखेरि पनि क्षति चाहिँ एकदम ठुलो क्षति भएको चाहिँ अनुमान लगाउन सकिन्छ। यो अब अहिले यति बेला अब त्यो मान्छे चाहिँ किन त पसेको होला फेरि गाडीमा, त्यहाँ त्यस्तो गाडी यो यसरी चाहिँ गाडी चाहिँ यसरी तान्दै 10जना चाहिँ घाइतेहरू 10जना लगेको हो।
10 भन्दा बढी छ, बढी
10 भन्दा बढी चाहिँ घाइतेहरू अहिले अस्पतालमा लगिएको भन्ने छ। अहिले खास एक्ज्याक्ट सङ्ख्या चाहिँ त्यहाँ आउन बाँकी छ। यहाँ प्रहरीले त्यो कुरा अपडेट गरिरहेका छन्। प्रहरी साथीहरूको त्यो अपडेट हुँदैछ। तर जो गाडी हो पूर्ण रूपमा क्षतविक्षत भएपछि त्यो गाडीको एउटा पार्ट नै छोडेर गाडीको पार्टै अलिकति चाहिँ निकालेर
त्यो त गइसक्यो।
अब दृश्य चाहिँ लाइभ देखाइराखेका छौँ। एकदमै दुःखद घटना। काठमाडौँबाट चाहिँ तपाईँको नेपालगञ्ज गइरहेको गाडी र तपाईँको चाहिँ यता नेपालगञ्जबाट काठमाडौँ आइरहेको यात्रु जाने दुईवटा गाडी हो। काठमाडौँबाट आएको गाडी हो चाहिँ तपाईँको पोखरा गइरहेको गाडी। बडी निकालिँदैछ यो बसको चालकको चाहिँ बडी निकाल्ने कार्य भइरहेको छ। भयानक छ यो दुःखद खबर यहाँलाई चाहिँ जुम्ले बजार गाडीबाट चाहिँ देखाइरहेका छौँ र चाहिँ दर्जनौँ यात्रुहरू चाहिँ घाइते भएको, 10 भन्दा बढी चाहिँ यात्रुहरू चाहिँ घाइते यात्रुलाई अस्पताल लगिसकेको छ र काठमाडौँतर्फबाट आएको गाडी भने गाडीका चालक भने चालक सिटमै उहाँको चाहिँ the spot death भयो भन्ने चाहिँ घोषणा गरेपछि बडी चाहिँ निकालिँदैछ। बडी चाहिँ निकालिँदैछ भर्खरै। दुःखद घटना, भर्खरै चालकको डेड बडी यो गाडीबाट चाहिँ निकाल्यो।
अहिले सास छैन
या छैन,
है।
कुनै कुरै भएन नि, यत्रो अगाडि नै गएको।